हैन, कसै भोकै नाङ्गै त देख्नै सक्दैन रे, उसलाई चाहिँ खानु दिन्छ लाउनु दिन्छ रे। तर कोही अन्यायमा परेको छ, मानौँ उदाहरणको लागि श्रीमानले श्रीमतीलाई कुटेर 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 मार्नु आँटिरहेछ, इँटै इँटाले टाउकोमा हानेर चाहिँ हैन रगत पछि पारेको छ, गिदी निकालिसकेको छ हैन। अनि त्यहाँ चाहिँ गएर हैन, होइन त्यहाँ त मार्नै आँट्यो मान्छे त, गएर हेरौँ न त भन्दाखेरि चाहिँ ए बुढाबुढीको कुरामा चुप, बुढाबुढीको कुरामा नि चुप्प बस्नुपर्छ हैन। अनि त्यो मान्छे प्रेमिलो भन्नुहुन्छ कि प्रेमिलो होइन भन्नुहुन्छ? ल भन्नुहोस् त, त्यो प्रेमिलो मान्छे हो? प्रेमविहीन मान्छे हो त्यो। त्यसले गर्दा प्रेम र न्याय के छ? अन्तर सम्बन्धी छ हैन। साँच्चै प्रेम भएको मान्छेले हैन, चाहे भोलि मलाई जेलमा हालोस्, जेसुकै गरोस्, बुढाबुढी नै भएर मलाई उल्टै आरोप लाओस्, तर गएर मैले त्यहाँ के गर्नुपर्छ? छुट्याउनुपर्छ, केही गर्नुपर्छ, पुलिस बोलाउने हो कि हैन, छुट्याउने हो कि सम्झाउने हो कि हैन। त्यसले गर्दाखेरि प्रेम भएको मान्छेले अन्याय पनि हेरिरहन सक्दैन। त्यो कुरा कहिले नबिर्सौँ हामी। थुप्रै मान्छे त्यस्तो छ, खुब प्रेमको कुरो गर्छ, दिनभरि प्रेमको व्याख्या गर्छ, अनि त्यहाँ बाटोमा मान्छेले मान्छेलाई मार्नु आँटिरहेको छ, त्यो अर्काको कुरामा झमेलामा फस्नु हुँदैन है। बाइबलमा पनि कहाँ कहाँ लेखेको छ है त्यसरी अर्काको झगडामा हैन। प्रेम भएको मान्छेले त्यो अरू मर्न आँटेको, अरूलाई मार्नु आँटेको हेरिरहन सक्छ हैन, चुप्प लाएर रमित हेरेर हाँस्नु सक्छ, केही गर्न नसके पनि प्रार्थना गरिदिनु सक्छ, प्रार्थना गरिदिनुपर्छ क्या। त्यो अन्यायमा कोही परिरहेको छ भने मान्छे लडिरहेको छ हैन, त्यो छारे रोग लागेर लड्यो कि अथवा अरू के का रोगले गर्दा लड्यो कि फेन्ट भयो कि हैन, छैन हैन, ए त्यो चढिया लड्छ नि भन्दै हैन नागेर हिँडेर हुन्छ हैन। लडिरहेछ मान्छे भने के कारण लडेको त्यो के हो? प्रार्थना गरिदिनुपर्छ, सक्छ गएर केही सोधपुछ गर्नुपर्छ के हो भनेर हैन। त्यसले गर्दाखेरि भन्नु खोजेको प्रेम र न्याय अन्तर सम्बन्धी छ। परमेश्वर जति प्रेमिलो हुनुहुन्छ त्यति नै सिद्ध न्यायी पनि हुनुहुन्छ। लिएर गएको मान्छेलाई हेरिरहेका छौ, गइसक्नु भएको मान्छेलाई तिमीहरू किन हेरिरहेका छौ हैन? अहिले तिमीहरूले जसरी गइरहेको देखेका छौ त्यसरी उहाँ आइरहेको देख्नुहुनेछ, देख्न सक्नेछौ एक दिन भनेर उनीहरूले घोषणा गरेका छन् हैन। उहाँ जसरी उचालेर लगिनु भएको तिमीहरूले देखिरहेका छौ त्यसरी नै उहाँ एक दिन फेरि आइरहेको तिमीहरूले बादलमा देख्नेछौ हैन। यसरी हैन यो घोषणा भयो। त्यस पछाडि अब दर्शनमा यूहन्नालाई दिएको दर्शनमा हामी हैन प्रकाशको पुस्तक 22:7 हेर्दा हैन, प्रकाशको पुस्तक 22:7 हैन भनेको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमवाणीको वचन पालन गर्ने धन्यको। आमेन। म हेर चाँडै आउँदैछु भनेर दर्शनमा यूहन्नालाई प्रभुले दिनुभयो हैन। यसरी प्रभु येशू ख्रीष्ट चाहिँ चाँडै आउने कुरा अथवा फेरि आउनुहुने कुरा उल्लेख भएको छ। अब भन्नुहोस् हैन, प्रभु येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? हैन, टक्रक्कै स्वर्गमा खुम्चिएर बस्नु भएको छ हैन, कहाँ हुनुहुन्छ येशू ख्रीष्ट अहिले? हैन, सर्वव्यापी भनेको के हो? उहाँ नभएको ठाउँ कहीँ छ? हैन, तपाईँको अगाडि पछाडि को हुनुहुन्छ? तपाईँको हृदयभित्र को हुनुहुन्छ? हैन, सर्वव्यापी हो। उहाँ नभएको ठाउँ कुनै पनि कुनामा छैन। एउटा सियोको टुप्पाको त्यो बिन्दुमा पनि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट नभएको कहीँ छ? अनि फेरि आउनुहुन्छ भनेको के हो त फेरि? हैन, फेरि आउनुहुन्छ भनेको के हो त फेरि? यही हुनुहुँदो रहेछ होइन। फेरि आउनुहुन्छ भनेको के हो त? हैन, माथि गएर बसेर त्यहाँबाट चाहिँ जुरुक्क उठेर आउने हो हैन। फेरि आउनुहुन्छ भनेको अहिले उहाँ अदृश्य रूपमा हुनुहुन्छ। अहिले उहाँ कुन रूपमा हुनुहुन्छ? पवित्र आत्माको रूपमा हुनुहुन्छ अहिले हैन। उहाँ पवित्र आत्माको रूपमा अदृश्य स्वरूपमा हुनुहुन्छ उहाँ अहिले। अब फेरि आउनुहुन्छ भनेको के हो त? फेरि देखा पर्नुहुन्छ भन्ने कुरा होस् हैन, दृश्य रूपमा फेरि प्रकट हुनुहुन्छ भन्ने कुरा हो हैन। दृश्य रूपमा उहाँ दुई चरणमा अब प्रकट हुनुहुन्छ। पहिलो चरणमा उहाँ सम्पूर्ण मण्डलीहरूलाई हैन, आफूमा नयाँ गरी जन्मिएका आत्माहरूलाई आफूमा खिच्नको लागि एकपल्ट र अर्कोपल्ट 1000 वर्षको राज्य गर्न र अन्तिम न्याय गर्न उहाँ उपस्थित हुनुहुन्छ हैन। यो दुई चरणहरू छ। र अब उहाँ आगमनको उद्देश्य छ हैन, उहाँ के को लागि आउनुहुन्छ अब? हैन, अब आउने भनेको न्याय गर्नको लागि हो हैन। उहाँ अब पूर्ण रूपमा न्याय गर्नको लागि आउने हो हैन। उहाँको न्याय किन आवश्यक पर्यो? आउनुको कारण अब उहाँ न्याय गर्न, न्याय गर्न अब न्याय अन्तर्गत नै पर्छ आफूमा त नयाँ जन्मिएकाहरूलाई खिच्ने कुरा पनि, हैन। अब हैन उहाँ न्यायको लागि आउने हैन भनेपछि न्याय उहाँको किन अनिवार्य छ भन्दाखेरि संसारको न्याय असिद्ध छ, अपूर्ण छ। संसारको न्याय के छ रे? असिद्ध छ र अपूर्ण छ, हैन। त्यसले गर्दा सिद्ध र पूर्ण न्याय आवश्यक परेको परेन भन्नुहोस् त। किन एउटा जिल्ला अदालत भए पनि हुन्थ्यो नि, हैन? किन चाहिँ पुनरावेदन अदालत चाहियो, किन सर्वोच्च अदालत चाहियो भन्नुहोस् त, हैन? तलकोले गरेको न्यायमा गडबड हुनसक्छ, तलमाथि हुनसक्छ भनेर त्यसलाई करेक्सन गर्नको लागि फेरि अर्को न्याय हुन्छ नि। त्यही प्रकारले संसारको न्याय चाहिँ असिद्ध र अपूर्ण छ। त्यसो हुँदाखेरि सिद्ध र पूर्ण न्यायको लागि उहाँ आउनुहुन्छ। असिद्ध भनेको कस्तो भन्नुहुन्छ भने, हैन, जस्तै उदाहरणको लागि एकजना मान्छेलाई, हैन, मानौँ उदाहरणको लागि प्रकाश भाइ र मैले, हैन, मान्छे मार्यौँ अरे, हैन, नियतपूर्वक मारेकोलाई मार्नेलाई 10 वर्ष जेल, हैन, चाहिँ के अरे अन्जानमा आवेशमा आएर मारेकोलाई चाहिँ, हैन, नियत पूर्ण होइन, हैन, अचानक मारेको मान्छेलाई चाहिँ 5 वर्ष जेल भयो, हैन। त्यहाँबाट अब, हैन, न्यायमा जाँदाखेरि के भयो त? प्रमाणहरू प्रस्तुत गर्नुपर्ने भयो, हैन। मैले चाहिँ नियतपूर्वक मारेँ, प्रकाश भाइले अचानक मारेको, हैन, म चाहिँ टाठो बाठो भएर के गरिदिएँ, हैन, मैले चाहिँ अन्जानमा मारेको प्रमाण बनाएर प्रेस गरेँ, हैन, भाइले चाहिँ त्यसो गर्न सक्नु भएन। अनि मलाई जेल चाहिँ, मलाई चाहिँ 10 वर्ष, भाइलाई 5 वर्ष हान्नुपर्ने हो कि होइन भन्नुहोस् त, हैन? तर मलाई 10 वर्ष, मलाई 5 वर्ष मुद्दा हानियो, हैन, प्रकाश भाइलाई 10 वर्ष हानियो। त्यो न्याय सिद्ध भयो त, हैन? हैन, नियतपूर्वक मानेको हो कि होइन भन्ने कुरा कसलाई मात्रै थाहा हुन्छ, हैन? जस अन्तर्यामीलाई मात्रै थाहा हुन्छ। अन्तर्यामी को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै तपाईँ हाम्रो अन्तस्करण थाहा छ उहाँलाई मात्रै। त्यसो हुँदा उहाँले मात्रै हृदयलाई हेरेर न्याय गर्न सक्नुहुन्छ, हैन? मलाई दिनुपर्ने न्याय, उहाँलाई दिनुपर्ने न्याय कसले मात्रै दिन सक्नुहुने रहेछ? परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। त्यसो हुँदा उहाँको न्याय आवश्यक भयो कि भएन भन्नुहोस् त? उहाँको न्याय अनिवार्य छ भन्ने कुरा त्यसरी बुझ्नुपर्छ। अर्को कुरा अपूर्ण छ, संसारको न्याय अपूर्ण छ। जस्तै संसारको कानुन यस्तो रहेछ अरे, जसले जसरी मार्यो त्यसरी मार्ने, हैन, काटेर मार्नेलाई काटेर, रोपेर मार्ने रोपेर मार्ने नियम कानुन रहेछ, हैन। हैन, यहाँ प्रकाश भाइले, हैन, 10जना मान्छेलाई मारेछ काटेर, हैन, मैले चाहिँ एकजनालाई मैले काटेर मारेछु। अनि संसारको कानुन अनुसार के गर्ने भयो, हैन, प्रकाश भाइलाई नि काटेर मार्ने भयो, मलाई नि काटेर मार्ने भयो कि भएन? त्यो न्याय पूर्ण भयो, हैन? मैले त 10जना के अरे मैले त एकजना मारेको नि, मलाई नि एकचोटि काटेर मार्छ, हैन? प्रकाशले चाहिँ 10जना मारेको नि, 10चोटि उसलाई मार्न सक्छ? 10चोटि मार्दा मात्रै पूर्ण हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, त्यसो हुँदा संसारको न्याय असिद्ध र अपूर्ण छ भन्ने कुरा बुझ्नुभयो, हैन, स्पष्ट हुनुभयो नि, हैन? त्यसो भएको कारणले पूर्ण र सिद्ध न्याय अनिवार्य छ। र अर्को कुरा के हो त भन्दाखेरि, हैन, संसारको न्याय, हैन, यसरी नै अनुमानित रूपमा चलिरहेको छ, असिद्धतामै चलिरहेको हुन्छ। त्यसो हुँदा न्यायको फेरि न्यायालयको चाहिँ, हैन, के अरे मानहानि गर्यो भनेर कसैले भन्ला फेरि, हैन, होसियार हुनुहोस्। त्यो मानहानि होइन, समग्रमा संसारभरिको न्याय, नेपालको न्याय मात्रै न्यायलाई भनेको छैन मैले, संसारभरिको न्याय त्यस्तो छ। त्यसले गर्दाखेरि अर्को कुरा, हैन, प्रेम र न्याय भनेको अन्तर सम्बन्धित छ। प्रेम, हैन, कोही एकजना अति प्रेमिलो मान्छे छ अरे, हैन, कसै भोकै नाङ्गै त देख्नै सक्दैन रे, उसलाई चाहिँ खानु दिन्छ लाउनु दिन्छ रे। तर कोही अन्यायमा परेको छ, मानौँ उदाहरणको लागि श्रीमानले श्रीमतीलाई कुटेर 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 मार्नु आँटिरहेछ, इँटै इँटाले टाउकोमा हानेर चाहिँ, हैन, रगत पछे पारेको छ, गिदी निकालिसकेको छ, हैन। अनि त्यहाँ चाहिँ गएर, हैन, होइन त्यहाँ त मार्नै आँट्यो मान्छे त, गएर हेरौँ न त भन्दाखेरि चाहिँ ए बुढाबुढीको कुरामा चुप, बुढाबुढीको कुरामा नि चुप्प बस्नुपर्छ, हैन। अनि त्यो मान्छे प्रेमिलो भन्नुहुन्छ कि प्रेमिलो होइन भन्नुहुन्छ? ल भन्नुहोस् त। त्यो प्रेमिलो मान्छे हो? प्रेमविहीन मान्छे हो त्यो। त्यसले गर्दा प्रेम र न्याय के छ? अन्तर सम्बन्धी छ, हैन। साँच्चै प्रेम भएको मान्छेले, हैन, चाहे भोलि मलाई जेलमा हालोस्, जेसुकै गरोस्, बुढाबुढी नै भएर मलाई उल्टै आरोप लागोस्, तर गएर मैले त्यहाँ के गर्नुपर्छ? छुट्याउनुपर्छ, केही गर्नुपर्छ, पुलिस बोलाउने हो कि, हैन, छुट्याउने हो कि सम्झाउने हो कि, हैन। त्यसले गर्दाखेरि प्रेम भएको मान्छेले अन्याय पनि हेरिरहन सक्दैन। त्यो कुरा कहिले नबिर्सौँ हामी। थुप्रै मान्छे त्यस्तो छ, खुब प्रेमको कुरो गर्छ, दिनभरि प्रेमको व्याख्या गर्छ, अनि त्यहाँ बाटोमा मान्छेले मान्छेलाई मार्नु आँटिरहेको छ, त्यो अर्काको कुरामा झमेलामा फस्नु हुँदैन है। बाइबलमा पनि कहाँ कहाँ लेखेको छ है त्यसरी अर्काको झगडामा, होइन होइन। प्रेम भएको मान्छेले त्यो अरू मर्न आँटेको, अरूलाई मार्न आँटेको हेरिरहन सक्छ, होइन? चुप्प लाएर रमित हेरेर हाँस्नु सक्छ, केही गर्न नसके पनि प्रार्थना गरिदिनु सक्छ, प्रार्थना गरिदिनुपर्छ क्या। त्यो अन्यायमा कोही परिरहेको छ भने मान्छे लडिरहेको छ, होइन, त्यो छारे रोग लागेर लड्यो कि अथवा अरू के का रोगले गर्दा लड्यो कि फेन्ट भयो कि, होइन, छैन, होइन, ए त्यो चढिया लड्छ नि भन्दै, होइन, नागेर हिँडेर हुन्छ, होइन। लडिरहेछ मान्छे भने के कारण लडेको त्यो के हो, प्रार्थना गरिदिनुपर्छ। सक्छ गएर केही सोधपुछ गर्नुपर्छ के हो भनेर, होइन। त्यसले गर्दाखेरि भन्नु खोजेको प्रेम र न्याय अन्तर्सम्बन्धी छ। परमेश्वर जति प्रेमिलो हुनुहुन्छ त्यति नै सिद्ध न्यायी पनि हुनुहुन्छ। कोही पनि अन्यायमा उहाँकै रचना हो कि होइन त्यो, होइन? हात्ती मात्रै उहाँले रचना गरेको हो र, होइन? जुम्रा पनि उहाँले रच्नुभएको। त्यसो हुँदा एउटा जुम्रा, एउटा लिखा, होइन, तपाईँ एउटा चाहिँ तपाईँको भाइरसको पनि उहाँले न्याय गर्नुहुन्छ, होइन? त्यसो भन्दाखेरि ए यो कसैले यो अनौठो अनौठो कुरो गर्छ यो पास्टरले भन्ने लाग्ला, होइन? हरेक एक एकको न्याय नगर्ने भने अनन्तसम्म नर्कमा तडपिनु आवश्यक छ। मान्छेसँग गरेको अन्याय मात्रै चाहिँ तपाईँको न्याय गर्ने परमेश्वरले भने 100 वर्षमा त हाम्रो चाहिँ के अरे, होइन, हाम्रो चाहिँ पापको चाहिँ हिसाब किताब चुक्ता हुन्छ 100 वर्ष अथवा 1000 वर्षमा। किन अनन्तसम्म तडपिनुपर्छ भन्नुहोस् त? अनन्तसम्म तडपिनुको मतलब एउटा सानो भाइरस कुल्चिएर मारेको अथवा तपाईँले सास फेर्दा मरेको एउटा भाइरसको पनि के गर्नुपर्छ, त्यहाँ तपाईँले हिसाब चुक्ता गर्नुपर्छ। यदि यो धरतीमा क्रिस्टको रगतले तपाईँ ननुहाइकन, क्रिस्टको रगतले नधोइकन तपाईँ मर्नुभयो भने तपाईँले एउटा लिखा मारेको पनि तपाईँले हिसाब किताब बुझाउनुपर्छ, होइन? डरलाग्दो कुरा छ कि छैन भन्नुहोस् त, बुझ्ने हो भने। त्यसैले परमेश्वरको न्याय अनिवार्य छ। अब उहाँको आगमन कहिले हुन्छ भन्ने कुरा हो, होइन? उहाँको आगमन, उहाँ आउने कुरा न्यायको लागि आउने कुरा, होइन? यो कुरा त यर्मिया 17:10 के भन्छ, हरेक मानिसले गरे अनुसारको प्रतिफल दिनको लागि म उनीहरूको हृदयको जाँच गर्छु, उनीहरूको मनको तलास गर्छु भनिएको छ। गलाती 6:7-8 हेर्नुभयो भने हामीले जस्तो रोप्छौँ त्यस्तै के गर्छौँ, कटनी गर्छौँ भनिएको छ। त्यसले गर्दाखेरि गरे अनुसार तपाईँले प्रकाशको 22:12-13 हेर्नुभयो भने हरेक मानिसले गरे अनुसारको दिने प्रतिफल मसँग छ, होइन? म चाँडै आउँदैछु र तिनीहरूले गरे अनुसारको प्रतिफल म दिनेछु, होइन? त्यसैले गर्दाखेरि त्यो न्यायको लागि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, होइन? हिब्रू 9:27 के भन्छ, जसरी मृत्यु निश्चित छ, तपाईँले मृत्यु र जीवनलाई अलग गर्न सक्नुहुन्छ? कसैको हिम्मत छ यो दुनियाँमा मृत्यु र जीवनलाई अलग गर्न? होइन, छ, होइन? त्यसैले गर्दा मृत्यु र जीवनलाई जसरी हामीले अलग गर्न सकिँदैन, त्यसरी नै मृत्यु र न्यायलाई अलग गर्न सकिँदैन रे। तपाईँ मर्नुहुन्छ भने तपाईँको न्याय निश्चित छ, होइन? मृत्यु निश्चित छ भने न्याय निश्चित छ। हामी एक दिन न्यायमा, होइन, खडा हुनैपर्छ भन्ने कुरा। हरेक गुणाले उहाँको, हरेक गुणा उहाँको सामु टेक्नेछ, हरेक जिब्रोले उहाँको अगाडि स्वीकार गर्नै पर्नेछ भन्नुको तात्पर्य के हो, होइन? सबै गुणाहरूले उहाँको न्यायमा टेक्नै पर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि उहाँको न्याय त्यो निश्चित छ। र अर्को कुरा उहाँको आगमनको समय, होइन, उहाँको आगमनको समय त्यो अज्ञात छ, होइन? जुन समय र त्यो घडीको बारेमा, होइन, हामीले प्रेरितको 1:7 हेर्दाखेरि, होइन, यहाँ भनिएको छ, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, होइन? परमेश्वरले के भन्नुभएको छ, त्यो समय जान्ने तिमीहरूको काम होइन, होइन? अनि हिब्रूको, के अरे मर्कुसको 13:32-31 हेर्नुभयो भने 31-32 तिर हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ के छ भन्दाखेरि, होइन, त्यो समय र त्यो घडीको बारेमा कसैलाई पनि थाहा हुँदैन, त्यो अज्ञात हो त्यो समय र त्यो घडी, होइन, त्यो अज्ञात हो, होइन? तपाईँले प्रकाशको पुस्तक 16:15 हेर्नुभयो भने म चोर जस्तै आउनेछु भन्नुभएको छ, चोर जस्तै। त्यसको तात्पर्य के भने कसैले थाहा नपाइकन अचानक अचानक, होइन, त्यो कस्तो हुन्छ भने, होइन, तपाईँको एकैचोटि, होइन, 2072 वैशाख 12 के भयो, एकैचोटि हल्लिन थाल्दा कोहीले ए पवित्र आत्मा प्रार्थना गर्दै गरेको मान्छे त ला पवित्र आत्माले काम गर्न थालेछ भन्न थाल्यो, कसैले के भन्न थाल्यो, कसैले के के पो भयो के पो भयो भन्न थाल्यो, होइन? पहिला एकचोटि भूकम्प जाँदाखेरि म नेपालमा पहिला कति सालमा, 44 सालतिर कतितिर भूकम्प जाँदा कि ए के पो मान्छे धामी उत्रिन्छ भन्थ्यो, म त धामी पो उत्रेँ कि क्या हो भनेर भने, होइन, म त धामी उत्रिन लागेको छु कि क्या भने, होइन। यसरी मान्छेले के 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 भने भरे के थाहा भयो के रहेछ, भूकम्प रहेछ, होइन। अचानक त्यसरी, होइन, अज्ञात समयमा कसैले नसोचेको घडीमा, होइन, आँखाको एक निमेषमा तुरैको आखिर आवाजमा भनिएको छ, होइन। प्रभु येशू ख्रीष्टको आगमन, होइन, त्यसरी हुन्छ जुन कुरा कसैलाई थाहा हुँदैन, अज्ञात हुन्छ भन्ने कुरा वचनमा स्पष्ट छ। र अर्को कुरा अब उहाँको आगमनको प्रकार कस्तो हुन्छ त्यो पनि सुनिश्चित छ बाइबलमा। उहाँको आगमनको प्रकार कस्तो हुन्छ, होइन, त्यो होइन जसरी बिजुली पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउमा चम्किँदा वल्लो छेउ, वल्लो छेउदेखि चम्किँदा पल्लो छेउसम्म देखिन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ भनिएको छ। त्यो भनेको पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म देखिने गरी हुनेछ भनेको छ, होइन। मत्ती 24:27 त्यो स्पष्ट छ। त्यो कुरा राम्रो बुझिएन भने भोलि झुटा शिक्षाहरूको शिकार हुन सकिन्छ। झुटा शिक्षाहरूले के भन्छ, उहिले नै उहाँ जोसेफ स्मिथको रूपमा अमेरिकामा आइसक्यो अरे, उहाँ आनसाङहुङ भएर कोरियामा आइसक्यो अरे भन्छ, होइन। त्यो मत्ती 24:27 उनीहरूको गुरुले राम्रो नबुझाएर, होइन, नबुझेर त्यस्तो भएको हो। त्यसले गर्दाखेरि हामी राम्रोसँग क्लियर हुनुपर्छ कि हिजो आउँदा उहाँ बलि हुनको लागि के को रूपमा आउनुभयो? कमाराको रूपमा आउनुभयो। किनभने कमाराको रूपमा नआउँदा उहाँलाई बलि गर्ने थिएनन् मान्छेले, बलि टर्ने थियो। बलि टरेको भए तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पाप धुने स्रोत हुँदैन थियो, तपाईँ र मेरो पाप धोइँदैन थियो। त्यसैले गर्दा बलि हुनको लागि अत्यन्तै अत्यन्तै साधारण रूपमा आफूलाई होच्याएर प्रस्तुत गर्नुभएको थियो। भनेपछि अब आउने उहाँ के को लागि आउनुहुने रे? न्याय गर्नको लागि आउने हो। त्यसो हुँदा न्यायको लागि आउँदा सम्पूर्ण रूपमा महान वैभवमा उहाँ सम्पूर्ण आफ्नो महिमामय स्वरूपमा आउनुहुने हो। अब होइन, कमारा आउँदा र न्यायाधीश आउँदा कति फरक हुन्छ भन्नुहोस् त। न्यायाधीश आयो भने ओ श्रीमान आउनुभयो, श्रीमान आउनु भन्छ, होइन, श्रीमान, होइन, श्रीमानसँग आएको हामी भनेर भन्छ। एकजनाले इलाममा एकजना पुलिसले, होइन, तपाईँ कहाँबाट आउनुभयो? म श्रीमानसँग आएको भनेर गर्वसाथ भन्नुहोस्, श्रीमानसँग आएको भनेर न्यायाधीशसँग आएको रहेछ। अनि श्रीमानसँग आएको भनेपछि त यसो हेरेको श्रीमान चाहिँ फेरि होइन छोरी मान्छे रहेछन्, होइन, स्त्री रहेछन्, होइन, श्रीमान न्यायाधीश, होइन, त्यसरी वैभवमा हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश यहाँ आओस् त, होइन, कस्तो हुन्छ, होइन। त्यसले गर्दा प्रभु येशू ख्रीष्टको आगमन अब आउने के हो त? न्यायाधीशको रूपमा आगमन हुने होस्। अब कमाराको रूपमा आएर कसैले उहाँ नै हो येशू भनिरहनु पर्दैन, यहुदा इस्करियोतहरूले गएर चाहिँ चुम्बन खाएर चिनाइरहनु पर्दैन अब, होइन। अब होइन पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म देखिने गरी भनेको त्यो मामुली कुरा होइन, होइन। सूर्यलाई पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म देखिन्छ? घामलाई, होइन, घामलाई पृथ्वीको आधी भागबाट मात्र देखिन्छ। अब येशू ख्रीष्टको आगमन के हुन्छ? सूर्यभन्दा हजारौँ गुणा ठुलो ज्योतिमा हुन्छ भनेर भन्ने कुरा हो, होइन। सूर्यभन्दा करोडौँ गुणा ठुलो ज्योतिमा। त्यसो भन्दा कोही नास्तिकहरूले त्यसो भन्छ, त्यसो भने त पृथ्वीहरू सबै डढेर भस्म भइहाल्छ नि भन्छ, होइन। त्यो ज्योति भनेको महिमामय ज्योति हो, त्यो ज्योति भनेको डराउने ज्योति होइन, शीतलता प्रदान गर्ने ज्योति हो, होइन, शीतलता प्रदान गर्ने ज्योति हो। त्यो ज्योति कस्तो हुन्छ भन्ने कुरा, होइन, कोही कोहीले दर्शनमा देखेको हुन्छ। त्यो ज्योति कस्तो हुन्छ भन्ने कुरा कतिपय दर्शन देख्ने मान्छेहरूले देखेको हुन्छ। त्यसले गर्दा त्यस्तो महिमामय ज्योतिमा प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, होइन। त्यतिखेर कसैले उहाँ येशू भनेर चिनिरहनु जरुरी हुँदैन। अनि त्यो उहाँको आगमन, अब उहाँको आगमनलाई के कुराले ग्यारेन्टी गर्छ भन्ने कुरा हो, होइन। उहाँको आगमनलाई ग्यारेन्टी गर्ने कुराहरू छ। त्यो भनेको के भन्दा अन्त्यको दिनको चिन्हहरू हुन्। अन्त्यको दिनको चिन्हहरूले सूर्य जस्तै छर्लङ्गै पार्छ। अन्त्यको दिनको चिन्हहरू तपाईँले हेर्नुहोस्, अन्त्यको दिनको चिन्हहरूको बारेमा यशैयाको पुस्तकमा हेर्नुहोस्, दानिएलको पुस्तकमा खोजेर हेर्नुहोस्, तपाईँले चाहिँ प्रकाशको पुस्तकमा हेर्नुहोस्, मत्ती 24 अध्याय हेर्नुहोस्, मर्कुस 13 अध्याय हेर्नुहोस्, लुका 21 अध्याय हेर्नुहोस्, विस्तृत रूपमा बताइएको छ अन्त्यको दिनको चिन्हहरू। अनि आजभन्दा 2000 वर्ष अगाडिदेखि, 3000 3500 वर्ष अगाडिदेखि, आजभन्दा 3500 4000 वर्ष अगाडिदेखि किटान गरिएको ती अन्त्यको दिनको चिन्हहरू आज यो दुनियाँमा एक रति फरक नपरिकन, एउटा बिन्दु पनि फरक नपरिकन अक्षरशः पुरा भइरहेको छ, एउटा बिन्दु फरक नपरिकन पुरा भइरहेको छ, होइन। त्यसले प्रमाणित गर्छ उहाँको आगमन, होइन, चाहिँ सुनिश्चित छ भन्ने कुराहरू, होइन। ती कुराहरू के भनेको छ? पहिलो कुरो प्रेम सेलाएर जान्छ भनेको छ। सारा दुनियाँमा आज प्रेम सेलाएर गएको छ, होइन। मान्छेले मान्छेले गर्ने प्रेम, होइन, श्रीमान श्रीमती बिचमा हुने प्रेम, बाबुआमा चाहिँ आफ्नो अभिभावकहरूसँग गर्ने प्रेम, होइन, एक रति प्रेम छैन। हेर्नुहोस्, स्वार्थमा गरिरहेका छन् सबैले, स्वार्थमा, होइन। बाबुआमाले श्रीमती छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई ज्यादै स्वार्थमा कति धेरै त्यस्ता घटनाहरू तपाईँले सुन्नुहुन्छ। बाबुआमाको नाममा जग्गा छ, जग्गा उन्ज्याल बडो चाहिँ फुलको थुङ्गा जस्तो गरेर राखेको छ, अनि जब जग्गा चाहिँ आफ्नो नाममा चाहिँ छोराछोरीको नाममा दिइन्छ, त्यहाँबाट चाहिँ के गर्छ, होइन, सर्लक्कै बाबुआमालाई छोडेर, होइन, तितर बितर बिजोग पारेर, होइन, बाबुआमालाई चाहिँ वृद्धाश्रममा गएर, होइन, शरण पर्नुपर्ने बाध्यता आइरहेको छ। त्यस्ता कैयौँ छन्, बिहा गरेको भोलिपल्टदेखि नै डिभोर्सको योजना बन्न थाल्छ। त्यस्तो घिनलाग्दो परिपाटीहरू छ। त्यसले गर्दाखेरि, होइन, त्यसरी प्रेम सेलाएर गएको छ। कसैले कसैलाई, होइन, कोही कसैको मृत्युलाई कुनै प्रभाव छैन, कोही मरोस् बाँचोस् मतलब छैन, पैसासँग मात्रै हिसाब छ, हिसाब किताब सबै पैसासँग जोडेर गरिन्छ व्यवहार, होइन। त्यसरी, होइन, प्रेम सेलाएर गएको छ सबैतिर, त्यो तपाईँ हामीले देखिरहेका छौँ। मान्छेले मान्छे खाइरहेको छन्, न्युजहरू हामीले सुनिरहेका छौँ, होइन, बालबच्चाहरू जन्माएर फ्याँकिरहेका छन्, होइन। अहिले तपाईँले हस्पिटलहरूमा जानुभयो भने सबैभन्दा धेरै पैसा कमाउने, होइन, माध्यम चाहिँ के भएको छ? एबोर्सन भएको छ। गर्भपतनबाट धेरै पैसा कमाउँछन् अरे अहिले हस्पिटलहरूले, होइन। त्यसले गर्दा त्यो दुःखदायी स्थिति छ संसारमा, मान्छेले मान्छे मारिरहेका छन्, मार्ने क्रम बढिरहेको छ, होइन। त्यो प्रेम सेलाएर जाने कुराहरू हो। अनि त्यसै गरी अब पृथ्वी, होइन, पृथ्वी चाहिँ, होइन, कपडा जस्तै पुरानो हुन्छ भनिएको छ। पृथ्वी कपडा झैँ पुरानो भइरहेको छ, होइन। पहिला पहिला त्यतिकै पनि उब्जनी हुन्थ्यो, अहिले उब्जनी हुँदैन, हरेक किसिमको मल हाल्नुपर्छ, होइन। त्यति मात्र होइन, पोल्युसन भएर हेर्नुहोस् त, बाहिर चाहिँ त्यतिकै नहिँड्नु भनेर सूचना आएको आएकै छ, होइन। तपाईँको मास्क बिना बाहिर ननिक्लिनु भनिरहेका छन्, बिना काम ननिक्लिनु, नगई नहुने छ भने त बाहिर जानु भनिरहेको छ, होइन। त्यसरी पोल्युसन बढेको छ, ओजोन लेयरहरूमा ड्यामेज भइरहेको कुरा निरन्तर भइरहेको कुराहरू आइराखेको छ, होइन। वायुमण्डल प्रदूषित छ, पृथ्वी एउटा चाहिँ तातो, होइन, ग्रह होला जस्तो छ, होइन। पृथ्वीको तापक्रम बढेको बढेकै छ, त्यसलाई बढाउनको लागि जताततै डढेलो लाकालाई छ मान्छे, ठिक विपरीत, होइन। पृथ्वीको तापक्रम बढेको छ भन्छ, पोल्युसन भएको छ भन्छ, त्यसलाई ठिक, होइन, आगोमा चाहिँ तेल लाए जस्तो मान्छे चाहिँ डढेलो लाकालाई गर्छन्, होइन, डढेलो हेरेर बस्छन्, रमित हेरेर, होइन। उतातिर त मान्छे पोलेर बिहानदेखि बेलुकासम्म सुइबस्छन्, होइन। त्यसरी, होइन, ती कुराहरू ठिक विपरीत हुन्, होइन। मान्छे पोलेको पोल्ने, धुवाँ उडाएर दिनभरि चाहिँ हेरेर बस्ने, होइन, मान्छे पोल्ने, होइन, ती कुराहरू भए, होइन, विपरीत छ, होइन। एकदमै पोल्युसनलाई मद्दत पुग्ने कामहरू गरिरहेका छन्, पृथ्वीको तापक्रमलाई सहयोग पुग्ने काम मात्रै गर्छन्, होइन। त्यसले गर्दाखेरि ती कुराहरू वन विनाश गरेको गरे गर्छन्, होइन। वन विनाश गर्न, होइन, ठुल्ठुलो रुखहरू ढाल्नु पाउँदा मक्ख पर्छन्, होइन। प्रत्येक रुखले, एउटा रुखले, होइन, हरेक मान्छेको जीवनमा 1 करोडभन्दा बढीको काम गरिरहेको हुन्छ भन्ने कुरा रुखको महत्त्व मान्छेले बुझेको छैन, होइन। जीवजन्तुहरू मारेर, होइन, तपाईँले फेसबुकहरू हेर्नुहोस् त, माछा मारेर तम्सिएर चाहिँ फेसबुकमा हालिहाल्छन्, होइन। जीवहरू मार्दाखेरि 60% चाहिँ जैविक चाहिँ के विविधता ह्रास भइसकेको छ। हरेक जीवको अर्को जीवसँग चाहिँ के छ, अन्तर सम्बन्ध हुन्छ, होइन। हरेक जीवन चक्रलाई तपाईँले हेर्नुहोस्, एउटा जीवको अर्कोसँग अन्तर सम्बन्धित हुन्छ। एउटा जीव नाश हुँदा अर्को जीव स्वतः नाश हुने गरेको छ। त्यसो हुँदै हुँदै सबै जीव वनस्पति जीवहरू नाश हुँदा मान्छे नाश हुन्छ, होइन। त्यो स्थिति भइरहेको छ। तपाईँको चाहिँ हिमालको हिउँहरू तीव्र गतिमा पग्लेको छ, उचाइमा हुने सबै चाहिँ मूलहरू सुक्दै जाने सम्भावना छ, होइन। समुद्रको सतह बढ्दो छ, सुनामी टाइफुन जस्ता कुराहरू थुप्रो अब आउने सम्भावना, होइन। तपाईँको के अरे समुद्रको नुनिलोपन बढिरहेको छ भन्छ, माछाहरूको, होइन, के अरे सामुद्रिक जीवहरूको अस्तित्व चाहिँ धरापमा परिरहेको छ। त्यसले गर्दा त्यस्तो किसिमका, होइन, पृथ्वी पुरानो हुँदै जानेछ भनेको मतलब त्यो हो। सूर्यको जलन शक्ति घट्दै गइरहेको छ भनेर भन्ने कुरा पनि छ। यी अनेक कुराहरू छन्। यो वचन अनुसार त्यो के भइरहेको छ, एकाएक केही तलमाथि नभइकन पुरा भइरहेको छ, होइन। त्यसै गरी अरू कुराहरू छ, ठुल्ठुलो भूकम्पहरू जानेछ, गइरहेको छ संसारमा। ठुल्ठुलो भूकम्पको रेक्टर स्केलहरू पहिलाको तुलनामा ऐतिहासिक रूपमा हेर्दै जाँदाखेरि बढ्दै गएको कुराले भूगर्भविदहरू त्रसित छन्।
हैन, त्यस्तै कुराहरू छ। अब ठुल्ठुलो हल्ला खल्लाहरू चल्छ हैन, ठुल्ठुलो हल्ला खल्लाहरू चल्छ भनेको छ। हल्लाहरू कहिले प्रलय हुन्छ भन्ने कुरा, कहिले पुस्रे तारा चाहिँ ठोकिन आँट्यो रे, खस्नु आँट्यो रे, कहिले कुन चाहिँ ग्रहसँग पृथ्वी त ठोकिने लाग्यो रे, यस्ता यस्तै कुराहरू आइरहन्छ अब हेर्नुहोस्। अनि ठुल्ठुला महामारीहरू चल्छ, नामै नसुनेको महामारीहरू हैन, कोरोनाहरू भन्छ हैन, स्वाइन फ्लू, बर्ड फ्लू, के के फ्लू हैन, यस्तै यस्तै कुराहरू आइरहन्छ एकपछि अर्को, यस्ता कुराहरू भइरहेकै छ, निरन्तर हुन्छ। अनि त्यस्तै गरी हैन थुप्रै त्यस्ता कुराहरू अनिकालहरू चल्नेछन्, लडाइँहरू हुन्छ, जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य खडा हुनेछ भन्ने कुरा छ। ग्लोबलाइजेसन हुन्छ, संसार एउटै जस्तो हुन्छ हैन, शिक्षा ज्ञानको लागि मान्छेहरू चारतिर भौतारिन्छन् भन्ने कुरा छ अहिले हैन। अहिले खाँदैनन् लाउँदैन, बरु बाबा आमाले नखाई नलाइकन छोराछोरीलाई विदेश पढ्नु पठाउने, जग्गा बेचेर घर बेचिवरी हैन विदेश पठाउनु पर्ने छोराछोरीलाई हैन, ज्ञानको लागि भौतारिरहेको छ मान्छेहरू। त्यो हुन्छ भनेको छ। त्यस अनुरूप के भइरहेको छ, पुरा भइरहेको छ। इजरायल पुनर्स्थापित हुन्छ भनेको छ। 1948मा इजरायल पुनर्स्थापित भइसक्यो हैन। त्यस्तै गरी अब हैन इजरायलको मन्दिर पुनर्निर्माण हुन्छ भनेको छ हैन। इजरायलमा सोलोमनले बनाएको मन्दिर त्यो भत्क्यो हैन, त्यसमाथि मुस्लिमहरूले अहिले उनीहरूको मक्का ऊ बनाएका छन् हैन, त्यस ठाउँमा फेरि इजरायलको मन्दिर पुनर्स्थापित हुन्छ भनेको छ। अनि त्यहाँ बहुधर्मवादीहरू, संसारको सबै धर्महरू एकै ठाउँबाट हैन उनीहरूले आफ्नो मूर्तिको आराधना गर्छन् भनेको छ। त्यो अन्तिम चिन्ह हुनेछ भनेको छ। त्यो तयारीहरू भइरहेको छ हैन। अहिले डब्लुसिसीले त्यो तयारी गरिरहेको छ। आज चाहिँ क्याथोलिकहरूले त्यो अभ्यास गरिरहेका छन् हैन, संसारको सबै धर्महरूसँगै एक ठाउँ भएर हैन आफ्नो ईश्वरको पूजा गर्ने, भक्ति गर्ने हैन। त्यो कुराहरू हैन यर्मिया अगमवक्ताबाट, इजकेल अगमवक्ताबाट अगाडि नै दर्शन भइसकेको छ हैन। मन्दिरको कुना एक ठाउँबाट पुजारीहरू त्यसरी हैन बस्ने कुराहरू हैन दर्शन गर्ने कुराहरू उल्लेख छ। र अन्तिममा सबैभन्दा सरल हामीले बुझ्न सकिने कुरा चाहिँ हैन सबैले सुसमाचार सुनिसक्छन्। त्यस्तो एउटा पल हुन्छ जुन पलको बारेमा तपाईँ हामीलाई थाहा हुँदैन हैन। त्यो पल चाहिँ जन्मिँदै गरेका, मर्दै गरेका हैन हरेकले सुसमाचार सुनिसकेका हुन्छन् अरे। त्यो पल भनेको चाहिँ कस्तो भने अहिले मिनेट मिनेटमा करोडौँ करोड मान्छेहरू जन्मिरहेका छन्, मरिरहेका छन् त हैन। कोही न कोही त नसुनिकन हैन जान्छ नि त हैन। तर त्यो त्यस्तो पल हुन्छ, त्यो सर्वज्ञानी परमेश्वरलाई मात्र थाहा हुन्छ, जुन बिन्दुमा हैन सुसमाचार नसुनेको एकजना पनि हुँदैन, जस कसैले पनि मैले सुन्नु पाइनँ भन्नु पाउँदैन अरे। त्यो पलमा प्रभुको आगमन हुन्छ भन्ने कुरा होस्, प्रभु स्वर्गमा हैन बादलमा देखा पर्नुहुन्छ भन्ने कुरा होस्। अनि यो क्रम छ। अनि यसरी प्रभुको आगमन सुनिश्चित छ, कुनै शङ्का छैन हैन। उहाँ हैन को आगमन, उहाँको समय हैन, आगमनको समय, उहाँको आगमनको प्रकारको कुराहरू यी हुन् हैन। र अब तपाईँ हामीले एउटा प्रकाशको पुस्तक 20:1-6 हामी पढौँ त। प्रकाशको पुस्तक 20:1-6 हुन्छ, ठिकै छ, मैले पढिदिँदा सबैलाई राम्रो हुन्छ होला हैन। प्रकाश 20:1-6, यहाँ ध्यान दिएर सुन्नुहोस्। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिदिनुपर्छ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिहरूको पूजा नगर्नेहरू र त्यसका छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो र पहिलो पुनरुत्थानमा सहभागी उनीहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन।
यसरी 1000 वर्षसम्म राज्यको कुरा यहाँ छ, हैन। अब यहाँ अब यो आधारमा, हैन, हामीले एउटा यस्तो उ गर्न सक्छौँ। यो प्रकाशको 20 अध्यायको 1 देखि 6 पदको आधारमा, हैन, हामी यो यहाँ कतिले तपाईँले देख्नुहुन्छ, अब कसैले यतातिर राम्रो देख्नुहुन्न, त्यसो भएर हामीले धेरै प्रार्थना गरेका छौँ, हाम्रो प्रार्थनाको उत्तर मिलेको छ। माथि गएपछि हाम्रो पिलर हुँदैन, हामी सबैतिर राम्रोसँगले प्रोजेक्टरको कार्यक्रमहरू पनि योहरू पनि देख्न सक्नेछौँ, होइन। अब अहिले चाहिँ दुःख सुख। अब यहाँ हेर्नुहोस्, यो प्रकाशको 20 अध्यायको 1 देखि 6 को आधारमा यो कुराहरू हामी थाहा गर्न सक्छौँ, होइन। यो अब परमेश्वरले सुरुमा के को रचना गर्नुभयो होला त? सबभन्दा पहिला के को रचना गर्नुभयो होला? हजुर, स्वर्गदूतहरू। आधारभूत त्यो कुराहरू हामीले थाहा पाइराख्नुपर्छ, नत्र सुसमाचारमा हामीलाई फेरि कुसमाचार सुनाउनु लाग्छ, होइन। सबभन्दा पहिला उहाँले केलाई रच्नुभयो अरे? स्वर्गदूतहरू रच्नुभएको देखिन्छ, होइन। स्वर्गदूतहरू तीन किसिमको, होइन, स्वर्गदूतहरू, होइन, एउटा सुरक्षा सम्बन्धी, एउटा सूचना सम्बन्धी, एउटा के सम्बन्धी, एउटा प्रभुको महिमा गर्ने, होइन, आराधना गर्ने सम्बन्धी, होइन। अब त्यस पछाडि उहाँले के रचना गर्नुभयो? त्यस पछाडि ग्रहहरू रचना गर्नुभयो, जीव ग्रहहरू रचना, पृथ्वी रच्नुभयो। पृथ्वी पछाडि के भयो? जीव वनस्पति रचना गर्नुभयो। जीव वनस्पति पछि के रच्नुभयो? मानिसहरू रच्नुभयो। अब मानिसहरू रच्दा, आदम र हवा रच्दा र पृथ्वी रच्दाखेरि समय थियो कि थिएन भन्नुहोस् त? समय थियो कि थिएन? हैन? समय थियो कि थिएन? हैन? समय थियो। अनन्त अनन्तताको लागि रचिएको थियो आदम र हवाहरू। त्यो पृथ्वी रच्दाखेरि समय निर्धारित थिएन। त्यसो भएको कारणले आजसम्म वैज्ञानिकहरूले पृथ्वीको आयु यति वर्ष भयो भन्न सकेका छैनन्, छन् त, हैन? कहिलेकाहीँ मलाई यस्तो हाँस उठ्छ, हैन, हाँस्दा हाँस्दा हाँसेरै मरिन्छ कि क्या हो भन्ने जस्तो लाग्छ। पृथ्वीको आयुबारे वैज्ञानिकहरूले भनेको सुन्नु भएको छ? 10 करोड वर्ष रे, कति 20 करोड वर्ष रे कसैले लेखेको छ, कसैले 50 करोड वर्ष रे, हैन, कसैले अरबै वर्ष रे, हैन। अब किन त्यसो भनिरहेका छन् वैज्ञानिकहरू, हैन? वैज्ञानिकहरूले त्यसो भन्नुको कारण छ, हैन? पृथ्वी बनाउँदा समय थिएन, समयको सीमा थिएन। त्यसो हुँदा उनीहरूको सूत्रले त्यसलाई भेट खाँदैन। नत्र यहाँदेखि सूर्य कति टाढो छ वैज्ञानिकले पत्ता लगाएको छ कि छैन? ठ्याक्कै एक पल पनि, एक मिली पनि फरक नपरिकन यहाँदेखि पृथ्वी कति टाढो छ, बृहस्पति कति टाढो छ, हैन, चन्द्रमा कति टाढो छ भन्ने कुरा एकाएक निकालेको छ वैज्ञानिकहरूले, हैन। त्यो कसरी निकाले? प्रकाशको गतिलाई चाहिँ नापेर टाइम र इन्टु त्यो, हैन, प्रकाशको उसको स्पिडलाई उ गरेपछि के हुन्छ, यति लाग्छ, त्यहाँ यति मिटर छ अथवा यति किलोमिटर छ भन्ने कुरा पत्ता लागिहाल्छ, सूत्रले भेट खायो। तर पृथ्वीको त्योभन्दा सजिलो छ कि छैन पृथ्वीको आयु निकाल्नलाई, हैन? पुरातत्वविदको नियमअनुसार, पुरातत्विक विधि भन्छ, हैन, पुरातात्विक सूत्र अनुसार पृथ्वीको आयु त झन् सजिलै निक्लिनु पर्ने हो। पुरातात्विक विधिले के गर्छ, हैन, तपाईँको माटोलाई, ढुङ्गाहरूलाई अध्ययन गर्छ, काठहरूलाई, हैन, माटोहरूलाई, त्यो खनिज पदार्थहरूलाई, ढुङ्गाहरूलाई अध्ययन गर्छ, राखेर हेर्छ 10 वर्षमा त्यहाँ के चेन्ज आउँछ, 20 वर्षमा कति चेन्ज आउँछ, त्यो चेन्ज आएको, परिवर्तन आएकोलाई हिसाब गर्छ। अनि 10 वर्षमा यति चेन्ज आयो भने यो यति वर्ष अगाडि आएको हुनुपर्छ, अथवा यो माटो अथवा यो ढुङ्गा यति वर्ष भएको हुनुपर्छ भनेर ठ्याक्कै निक्लिन्छ। हेर्नुहोस्, त्यसरी ठ्याक्कै निकाल्ने वैज्ञानिकहरूले आज पृथ्वीको आयु किन निकाल्न सकेन त? किन निकाल्न सकेन? किन निकाल्न सकेन रे? त्यतिखेर समय थिएन। यो अनन्तता,